नमस्ते सबैजना। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म कसरी स्याटको इक्जाम बुक गर्ने र स्याटको डेट मात्रै यदि चेक गर्न परे कसरी चेक गर्ने भनेर सिकाउन गइरहेको छु। ल आउनुहोस्, भिडियो सुरु गरौँ। यसको लागि चाहिँ तपाईँले collegeboard.org भन्ने वेबसाइटमा जानुपर्छ। यो भनेको स्याट इक्जामको चाहिँ यो चाहिँ अफिसियल वेबसाइट हो। सो अरू कुनै पनि वेबसाइटबाट हुँदैन। र यो वेबसाइटमा गइसकेपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यस्तो खाले एउटा इन्टरफेस खुल्छ जुन मेरो स्क्रिनमा देखिरहेको छ। अब हामी चाहिँ आफ्नो प्रक्रिया सुरु गरौँ। क्रिएट अकाउन्टमा क्लिक गर्नुहोस्। अब यहाँ चाहिँ तपाईँले के सोधेछ भन्दाखेरि तपाईँ स्टुडेन्ट हो कि एजुकेटर भनेर। अब एजुकेटर भन्दाखेरि कस्तो हुन्छ भने यो भनेको इन्स्टिट्युटहरू अर्थात् तपाईँको स्कुलहरू, कलेजहरू भनेर हो। तर हामी त स्टुडेन्ट हो नि त, त्यो भएर स्टुडेन्टमा क्लिक गर्नुहोस्। सो तपाईँले चाहिँ अब जनरल इन्फर्मेसन चाहिँ आफ्नो फर्स्ट नेम हाल्नुहोस्। फर्स्ट नेम भनेको चाहिँ तपाईँको पहिलो नाम, त्यसपछि तपाईँको चाहिँ लास्ट नेम हाल्दा हुन्छ। अरू यो प्रिफर्ड फर्स्ट नेम र मिडल त्यो त छ भने हाल्नुहोस्, न त पर्दैन। नत्र तपाईँको जेन्डर सिलेक्ट गर्नुहोस्। अनि यहाँ चाहिँ तपाईँको डेट अफ बर्थ हाल्नुहोस् अनि मेक स्योर it's correct. अब डेट अफ बर्थ हालिसकेपछि चाहिँ तलतिर तपाईँले अब इमेल एड्रेसहरू देख्न सक्नुहुन्छ। तपाईँले त्यहाँ आफ्नो इमेल एड्रेसहरू पनि हाल्नुहोस्। यो हाई स्कुल ग्रेजुएसन लेखेको छ होइन, ओर इक्विभ्यालेन्ट लेखेको छ। यसको मतलब के हो भन्दाखेरि तपाईँले कहिले +2 अर्थात् 12 कहिले सकाउनु भएको हो। यदि तपाईँले 12 क्लास सकाउनु भएको छैन भने चाहिँ कहिलेसम्म तपाईँले सकाउनुहुन्छ होला भनेर यसले सोधेको। यति भइसकेपछि अब जस्तै अब आफ्नो एउटा तपाईँ यदि ग्रेजुएट भइसक्नु भएको छ भने अब पास्ट डेट राख्नुहोस्, यदि फ्युचरमा हुनुहुन्छ भने फ्युचरको डेट हाल्नुहोस्। अब तपाईँको यहाँ जिप र पोस्टल कोड लेखेको छ। अब हामी चाहिँ खासमा आउटसाइड अफ the US हो नि त, त्यही भएर आउटसाइड the युएसमा क्लिक गर्नुहोस्। अब तपाईँ कुन स्कुलमा पढ्नु भएको है त, तल लेख्नुहोस् कि "I am no longer in the high school" भन्नुहोस्। यदि तपाईँ स्कुलमा गइराख्नु भएको छ भने माथि सिलेक्ट गर्नुहोस्। तर यदि तपाईँ +2 पास गरिसक्नु भएको छ भने तपाईँले त्यहाँ चाहिँ "I no longer in high school"मा टिक गर्नुपर्छ। अब चाहिँ के हो, माथि पर्सनल इन्फर्मेसनमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि आउटसाइड the USA भनेर हाल्नुपर्छ। तपाईँले चाहिँ इक्जाम्पलमा दिएको तरिकाले चाहिँ हाल्नु होला। यदि तपाईँको एड्रेस हाल्न परे, अनि किनभने तपाईँको यदि अर्को फर्मेटमा हाल्नुभयो भने यसले लिँदैन। अब चाहिँ यहाँ एड्रेस हाल्नुहोस्। अनि अर्को तल तपाईँको सिटी भन्ने हुन्छ। सिटीमा चाहिँ अब तपाईँ कुन बजार हो, अब विराटनगर हो कि तपाईँ सुर्खेत हो, तपाईँ काठमाडौँ हो, कहाँ हाल्नुहुन्छ। अब पोस्टल कोड भन्नाले चाहिँ तपाईँको यो पोस्टल कोड भन्नाले चाहिँ तपाईँको यो हुलाकको कोड भन्छ, यसलाई जिप कोड पनि भन्छ होइन। यसलाई चाहिँ अनलाइनमा सर्च गर्नुहोस्। त्यसलाई तपाईँको सहरको नाम अनि पोस्टल कोड हाल्नुहोस्, अनि ठ्याक्कै तपाईँको आइहाल्छ। प्रोभिन्स त हाम्रो सातवटा प्रदेश छ नि त। सो त्यही सातवटा प्रदेशमा चाहिँ तपाईँको कुन प्रदेश हो त्यसको नाम लेख्नुहोस्। अनि आफ्नो देशमा चाहिँ नेपाल हाल्नुहोस्। यदि तपाईँ अब नेपालमा बस्नुहुन्न भने, अरू देशमा बस्नुहुन्छ भने तपाईँको I mean current location हालिदिनुहोस् त्यसमा। अब यति हालिसकेपछि तल तपाईँको देखेको छ, स्टे कनेक्टेड बाई इमेल छ। अब तपाईँको इच्छा हो, म नाइ नै गर्छु, म टिक गर्दैन होइन, किनभने I don't want any email from them. यो प्यारेन्ट इन्फर्मेसनमा चाहिँ तपाईँले अब आफ्नो आमा बुवा मध्ये एकजनाको नाम लेखेर राखिदिनुपर्छ। आफ्नो या आमाको या बुवाको फर्स्ट र लास्ट नेम राखिदिनुहोस्। अनि इमेल एड्रेसमा चाहिँ यदि उहाँहरूको इमेल छ भने राखिदिनुहोस्, छैन भने तपाईँको यदि आफ्नो अर्को सेकेन्ड इमेल छ या I mean एउटा इमेल चाहिँ राखिदिनुहोस्, अब जुन इमेल राखे पनि त्यहाँ। अनि तल मैले सिसी किन गरेको छु भन्दाखेरि, तल सिसी या प्यारेन्ट इमेल सर्भिसमा टिक किन गरेको छु भन्दाखेरि कहिलेकाहीँ कुनै इम्पोर्टेन्ट नोटिफिकेसन भयो भने आमा बुवाको त्यो इमेलमा पनि जान्छ भनेर हो।